Thank you.
जन्मदिनको धेरै धेरै शुभकामना पनि साथमा।
Thank you हजुरलाई।
आजबाट कति वर्ष पार गर्यो त?
त्यो चाहिँ नभन होला भाउजूले।
भन्न मिल्दैन हो क्या?
स्विट 16।
ओहो, होइन होला, अलि होला।
आजभन्दा कति वर्ष अगाडि भने थियो, 20 वर्ष अगाडि स्विट
हजुर,
आमामा, त्यति धेरै
16।
20 वर्ष अगाडि
अलि बढी भयो क्या,
त अलि बढी नै भन्नुभयो क्या हजुरले।
बढी भयो, बढी भयो।
अनि म कति मान्छु हजुरलाई, बढी भनिदिन्छु नि त।
20 वर्ष होइन,
छेउछेउमा तिनजना सुन्दरी सुन्दरी साथीहरू हुनुहुन्छ तपाईँको होइन?
10 वर्ष कति 15 वर्ष अगाडि त्यो जिस्केर भनेको।
तिनजना मध्ये सबैभन्दा मिल्ने साथी चाहिँ को हुनुहुन्छ?
एकजना मात्रै नाम
एकजना मात्रै होइन, एकजना भन्नु।
सबैजना मात्रै हो, सबैजना एकदमै धेरै मिल्नुहुन्छ होइन। उहाँ दोहोरी गायिका, हामी सँगसँगै काम गरेको साथी, त्यस कारणले गर्दाखेरि उहाँ पनि एकदमै मिल्ने साथी हुनुहुन्छ। उहाँ पनि यता मिडिया लाइनको हुनुभयो, हाम्रो छुट्टै चिनजान छ पारिवारिक होइन, फ्यामिली रिलेसन छ, त्यस कारणले गर्दा उहाँ एकदमै साथी हुनुहुन्छ। अनि उता छुट्टै अब हाम्रो अब पहिलेदेखि चिनजान भेटघाट, यो सबै म्यानेजमेन्ट गर्ने नै उहाँ हुनुहुन्छ।
सबै म्यानेजमेन्ट गर्ने नै उहाँ हो,
आज यहाँ
चाहिँ आजको धन्यवादको पात्र उहाँ हुनुहुन्छ।
उहाँ हुनुहुन्छ, हामी दुईजना।
उहाँ र उहाँ हुनुहुन्छ स्पेसली।
समग्र मेरो म्युजिक खबर परिवार नै हो, त्यस्तै स्पेसल म मात्रै होइन कि म स्वयं म्युजिक खबरमै कार्यरत छु र जानकी दिदीको साथी पनि पुरानो चिन्जान, त्यही भएर म मात्रै त्यस्तो स्पेसल धन्यवादको पात्र होइन, समग्र म्युजिक खबर परिवारको तर्फबाट।
उहाँ लगायत सम्पूर्ण म्युजिक खबर परिवार भन्नु।
हजुर, तिनजना मध्ये सबैभन्दा ठुलो गिफ्ट चाहिँ कसले दिनुभयो?
गिफ्ट त यही दिनुभयो नि, अब केक अब काट्नु पर्छ, अब सरप्राइज के भन्छ अरे,
हामी के आज गिफ्ट देखाउँदैनौँ, एकदमै ठुल्ठुलो गिफ्ट आएको छ उहाँलाई होइन। त्यो गिफ्ट चाहिँ हामीले आज अघि नै हामीले सल्लाह गरेर
त्यो चाहिँ सिधै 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 उहाँको चाहिँ रेस्टुरेन्टमा
कसलाई दिनुभयो गिफ्ट हो?
एकदमै मूल्यवान गिफ्ट छ होइन, उहाँको चाहिँ करोडौँ गिफ्ट छ, उहाँले यो पाउनुभएको आज।
पुगिसक्यो गिफ्टहरू।
के आज जानकी दिदीलाई सबैभन्दा कसले चाहिँ विस गर्नुभयो बर्थडे?
फोनमा कि
फोनमा भेटेर स्पेसल बर्थडे
सबभन्दा फर्स्टमा चाहिँ मलाई मेरो बुढोले दिनुभएको हो होइन, मेरो हस्बेन्डले दिनुभएको हो। हजुर,
कति बजे थियो रातको, दिनको?
12।
रातको 12 बजे उहाँ चाहिँ रेस्टुरेन्ट बन्द गरेर जाँदै घरमा जाँदै हुनुहुन्थ्यो होइन। अनि ढिलो आउनुभयो भनेर रिसाएर बसिरहेको थिएँ कि म तिमीलाई विस गर्न ढिलो गरेर आयो भन्दै हुनुहुन्थ्यो होइन। ह्याप्पी बर्थडे टु you बुढी भन्नुभएको थियो। अब त्यही हो,
विस सँगसँगै केही गिफ्टहरू पनि दिनुभयो कि?
गिफ्टहरू चाहिँ त्यस्तो गिफ्ट अरू दिनु भएन। अब के अरे हल्का के भन्छ अरे, आज चाहिँ हामी बच्चाहरूलाई सहयोग गर्न गएको थियौँ, पैसा दिनुभएको थियो।
ए हजुर, ओके। अब साथीहरूसँगै भेट हुँदाखेरि चाहिँ के कुरा हुन्छ तपाईँहरूको? विशेष गरी कसरी रमाइलो गर्नुहुन्छ?
हामी त्यत्तिकै अब बोयफ्रेन्डको कुरा गर्न मिलेन होइन, अब साथीभाइको कुरा काट्ने यत्तिकै बस्ने। अब
पूर्व बोयफ्रेन्डहरूको पनि कुरा हुँदैन?
हजुर त्यस्तो थिएन, अनि कुरै हुँदैन
पूर्व बोयफ्रेन्डहरूको कुरा हुँदैन? ओके, सिलाइको कुरा त हुन्छ होला घर परिवारको।
त, कुरा हुन्छ, घर परिवारको कुरा त भइहाल्छ अभियसली।
ओके, तिनजना हुनुहुन्छ होइन, साङ्गीतिक क्षेत्रकै हुनुहुन्छ अब तपाईँहरू तिनैजना। सो अब एउटा मिठो गीत गाइदिनु त हाम्रो दर्शकहरूको लागि, तपाईँको इच्छा आज।
कुन गीत गाइदिने होला
अहिलेको नयाँ गीत गाइदिनु।
आज मात्रै?
अघि पनि गाइयो गान चाहिँ होइन, थोरै फेरि पनि हामी गाउँछौँ।
हजुर
अघि अलिकति गन्जागोल पनि थियो, अब यतिखेर अहिलेको लेटेस्ट भर्खरै रिलिज भएको गीत सुन्छौँ हामी।
हजुर,
नभए यस्तो गर्दा पनि हुन्छ नि, त्यो भाकामा होइन, अघि पनि सुन्यौँ हामीले, त्यो भाकामा हजुरलाई आउँछ नि अब त्यो भाका
हस् हुन्छ। हजुर,
आज भर्खर रिलिज भएको है, मलाई आउँदैन।
होइन। अब दुईजना साथी साथीले चाहिँ त्यो भाकामा दोहोरी गरौँ कि एकदमै रमाइलो इन्ट्रेस्टिङ पनि हुन्छ दुईजनाको साथी साथीको।
दोहोरी आज लेडिज लेडिज छोरी मान्छे दोहोरी
नभए केही हामीले सिचुएसन दिउँ न उहाँहरूलाई चाहिँ, एकजना साथी र सासु बुहारी दिउँ, अर्थात् अलि एक्स्ट्रा बनाउँ न,
होइन, त्यस्तो चाहिँ नगरौँ होला,
सासु बुहारी कि केही
साथी साथी
भर्खर आएको
दिउँ न,
गराउँदा पनि केही फरक पर्दैन।
साथी साथी गर्दा पनि
साथी साथी भन्दा पनि यतिखेर यहाँको हस्बेन्डको अभाव छ यति रमाइलो उसमा होइन,
कुनै सिचुएसन दिउँ न हामी।
ओहो हजुर,
उहाँले हस्बेन्डको भूमिकाबाट अथवा पुरुषको भूमिकाबाट चाहिँ दोहोरी
यस, ओ my God,
म सक्दिनँ होला।
त्यसरी गरौँ।
त्यो अरू नै भाकामा गाउँ त्यसो भए त सजिलो भाकामा, यो नयाँ नयाँ गीतमा गाह्रो होला होइन।
कुनै मनपर्ने दुईजनालाई नै एकदमै होइन, कुन बेस्ट लाग्छ
ए, म चाहिँ उहाँको हस्बेन्ड हुनु पऱ्यो होइन?
हस्बेन्ड हुनु पर्यो। किन बोलाइनस्, टाढै हुनुहुन्छ, मानिलिउँ तपाईँ टाढै हुनुहुन्छ, मलाई यति रमाइलो वातावरणमा किन बोलाइनस् भन्ने किसिमको दोहोरी आदान प्रदान होस् न।
आउन।
पहिल्यै किन बोलाइस् किन भन्ने म आफ्नै तरिकाले सुरु गर्छु नि। के भएको गाउने?
झिमझिम सानमा गाए पनि हुन्छ सजिलो।
शब्द सोच्नै टाइम छैन होला। ए मनको कुरा भन्ने हो क्यारे, भन्ने हो क्यारे, ए जन्मदिनको शुभकामना छ प्यारे, माया जाल बुन्छु म झिम झिम सानो हुँदा झिम्क्याउ परेली, भुटुक्कै
बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
बुढोको अनुहार हेर्ने
सुनैको गाजुरलाई, सुनैको गाजुरलाई धेरै धेरै धन्यवाद हजुरलाई, माया जाल बुन्छु म। आज मेरो छोरीले बिच बिचमा एकदमै डिस्टर्ब गरिरहेको छु।
ए आज रङ्गै गरेर खाइन्छ, गरेरै खाइन्छ।
रोशनी आउनु न, आउनु रोशनी नाच्नु
ए भन बुढी उपहार के चाहिन्छ, माया जाल बुन्छु। झिम झिम सानो नझिम्क्याउ परेली भुतुक्कै हुन्छु म। गाउनु न। गरेरै खाइन्छ, गरेरै खाइन्छ। ए भन बुढी उपहार के चाहिन्छ, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ
चान्चुन भन्दैन बुढै
ओ आज ताली बजाएर
परेली भुतुक्कै हुन्छु म। कति गाह्रो हो मलाई बुढा बन्नु पऱ्यो।
हे यतिकै त हामीले गीत गाइँदैन, हामीले गीत गाइँदैन, सपिङ गर्ने पैसा देऊ उपहार चाहिँदैन, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। हामीले गीत गाइँदैन, हामीले गीत गाइँदैन, पैसा दिए उपहार चाहिँदैन, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
मेरो के जाने होइन, म त भन्दिनँ।
दिनुपर्ने।
ए अलि छिटो आऊ है त घर, सपिङ गरेर के आऊ है त घर। ए 3-4 लाख नै लैजाऊ न के छ। ए झिम झिम सानो नझिम्क्याउ परेली भुतुक्कै हुन्छु म।
त्यसैले आयो त।
आऊ है त घर, आऊ है त घर। ए 3-4 लाख नै लैजाऊ न के छ र, माया जाल बुन्छु म। ओइ झिम झिम सानो नझिम्क्याउ परेली भुतुक्कै हुन्छु म।
मिडियाको अगाडि चाहिँ 3-4 लाख आयो है। सरी।
ओके, सपिङको कुरा आइहाल्यो होइन, अब
ए
अब कुरो
हाम्रो कुराकानीलाई कन्टिन्यू गरौँ होइन, गीत पनि बिच बिचमा जानेछ।
ए हस् हस् हस्, हजुर
अब सपिङको कुरा आयो होइन, अब तपाईँहरू श्रीमान श्रीमती बिचमा चाहिँ सपिङको कुरा लिएर कतिको झगडा पर्छ?
हजुर। झगडा त्यति साह्रो पर्दैन, अलिअलि पर्छ।
यो बुढाबुढी कि कुन बुढाबुढी? बुढाबुढी चाहिँ कुन बुढाबुढी हो?
रियल लाइफको बुढाबुढी।
होइन, त्यति साह्रो झगडा पर्दैन। अब आफूलाई मन परेको कपडा लाउने हो होइन, आफूले किन्ने हो, अब त्यति साह्रो पर्दैन।
जानकीजीले उपहारको जुन प्रसङ्गमा चाहिँ पैसा नै दिनु भनेर एउटा उपहारको माग गर्नुभयो हस्बेन्डसँग, यति बेलाको काल्पनिक हस्बेन्ड भनेर भनौँ होइन, अर्को रियल लाइफको हस्बेन्डसँग चाहिँ सन्तान थपको माग गर्नुभएको छ कि छैन उपहारको रूपमा?
हजुर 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 हजुर। सन्तान अब मलाई पुगे यति भएपछि हुन्छ मलाई होइन, चाहिँदैन, त्यही भएर माग्दैन।
एउटाले वाक्क बनायो अरे उसलाई।
हो।
वाक्क भन्नाले अब छोरी भए पुगिहाल्यो नि, किन चाहियो र छोरा।
अब जन्मदिनको अवसर पारेर चाहिँ कतिपय मान्छेहरूले चाहिँ होइन प्रतिबद्धता गर्छन्, म लाइफमा अब यस्तो गर्नेछु, यसरी अगाडि बढ्नेछु भनेर। तपाईँले चाहिँ के प्रतिबद्धता गर्नुभयो आजबाट?
मैले आज बिहानै उठेर पूजा गर्दा नि त्यही प्रतिबद्धता गरेको थिएँ होइन। अबको आजको दिनदेखि चाहिँ भन्न खोज्दैछु क्या, अहिले भन्न खोज्दैछु, त्यति पूजा गर्दाखेरि नै भगवान् मैले आजको दिनदेखि नराम्रो काम होइन, अब रिस राग यताउति हुन्छ नि मेरो मनमा जे जति छ नि त्यो ममा नराम्रो गुणहरू सबै जाओस्, आजको दिनदेखि चाहिँ मलाई एकदमै राम्रो काम गर्ने ऊर्जा मिलोस्, राम्रो काम गर्दै जाऊँ, अनि पोजिटिभ थिङ्किङ होस् सधैँ मलाई, अरूलाई पनि मैले राम्रो सोच्न सकु, सबैलाई राम्रो सोचिरहेको छु होइन, त्यस्तो होस् भनेर बिहानैदेखि नै त्यस्तो भगवान्सँग त्यो मागिरहेको थिएँ होइन, मलाई शक्ति देऊ। अनि त्यसपछि आएर आजबाट चाहिँ मैले एउटा चाहिँ के अरे बच्चाहरूलाई, अनाथ बच्चाहरूलाई चाहिँ गएर सहयोग गरेको थिएँ होइन। आजैदेखि मेरो नयाँ गीत पनि रिलिज भएको छ, फेरि पनि सम्झाउन चाहन्छु। अनि त्यसैमा एकदमै धेरै खुसी छु।
अर्को एउटा प्रसङ्ग फुरिहाल्यो क्या, कहिलेकाहीँ हस्बेन्डसँग घरमा डिस्कस पनि हुन्छ होला।
हजुर
यति बेला त हस्बेन्ड काल्पनिक हस्बेन्ड त नजिकै हुनुहुन्छ, उहाँसँग प्रत्यक्ष रूपमा तपाईँको रियल लाइफमा परेको कुनै डिस्कसको विषयमा हामी यति बेला उहाँसँग चाहिँ एउटा आर्टिफिसियल झगडा देखाउँछौँ।
हजुर हजुर, उहाँ यता सुन्नुहोस् है,
पसिना
केही संवादहरू
हजुरले भन्नुभयो होइन, तर उहाँसँग मेरो फिलिङ्स नै आएन। कसम हो क्या, रियल कुरो भन्नुपर्दा अब कसरी भन्ने त मेरो साथीले मैले
फिलिङ्सको कुरा आइहाल्यो होइन, उहाँलाई त आएन, तपाईँलाई चाहिँ कतिको फिलिङ्स आयो?
मलाई झनै आएन। अझ केटी मान्छे होइन, केटा मान्छे हुनु परेछ, कम त गाह्रो छ। अब फिलिङ्स त नो फिलिङ्स।
साथीलाई कसरी त्यस्तो हुनसक्छ भन्नु, कति गाह्रो भइरहेको छ यहाँ मलाई।
कलाकार भइसक्यो, त्यो पनि कलाभित्रको एउटा विशेष कला पर्छ नि त।
त्यो चाहिँ हो कि अब मैले सकिनँ, अब के झगडा गर्ने त।
गरिदिउँ न त झगडा सानोतिनो।
यताबाट
के ल
होइन, सुरुमा त बुढीले उठाउँछ कि झगडा त घरमा जहिले बुढीबाटै हुन्छ सुरु।
सुरु गर्नु न। बुढा न्यु खोज्दै पनि आउँछ कहिले।
म रक्सी खान नि त उहाँको बुढा रक्सी
पहिला बुढाबाट सुरु गरौँ नि त, ल मलाई आएन। ल
गरिदिनु गरिदिनु।
तिमीलाई फोन गर न समथिङ केही।
ल फोन निकाल।
फोन त उता छ अब।
जन्मदिनको दिन पनि कहाँ हो, घरमा छैन भन्ने टाइपको भन्नु न।
यसो यत्तिकै हातले गर न, फोनै चाहिँदैन।
उसले फोन दिइरहेछ अरे, कति बुझ्ने आमा
ए छोरीले
हेलो, कहाँ हो क्या हजुर, अहिलेसम्म पनि घरमा नआउने?
सुन न, यहाँ कति मान्छे आइरहेको छ कि ग्राहक धेरै छ। जन्मदिन मलाई थाहा छ, तर बुझ्छौ नि।
यता मिल्दै मिलेन,
सम्झाएको भयो नि।
केही मिलेन।
अब झगडा सुरु हुँदैछ कि एकैछिनमा हुन्छ त, ल गर न।
आज एक दिन पनि टाइम दिन सक्नुहुन्न है हजुरले मलाई।
तिमी कहिले यस्तो किचकिच किचकिच गर्छौ कि? थाहा छ नि तिमीलाई मेरो बानी कस्तो छ, म कति बिजी छु भन्ने थाहा छ नि तिमीलाई।
यो किचकिच भन्ने त बानी त भइसक्यो हजुर, जहिले मलाई किचकिच किचकिच भन्नुहुन्छ हजुरले, जहाँ पनि जुन मिडियामा पनि।
त्यो छोरी किन रुवाएको हो? त्यहाँ छोरी किन रुवाएको हो?
यो छोरी यहाँ डिस्टर्ब गरिरहेको छ, इन्टरभ्यू दिन लागिरहेको छ। भयो क्या अब चाहिँ आउँदै आएन मलाई।
फिलिङ्स आएन उहाँहरूलाई।
ओके, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। तपाईँलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना सम्पूर्ण मिडियाहरूबाट। र अन्तमा जाँदा जाँदै एउटा मिठो गीत छोडिदिनु न त।
Thank you very much.
त्यो नयाँ गीत गाउ न।
नयाँ गीत त अघि पनि गाइसकेँ, अब अरू गीत गाउँ है।
एउटा गीत गाइदिनुहोस्।
Oh my god, oh my god,
जानकी भनेर ठ्याक्कै जानकी
कार्की
ए ढाड दुखेर
ढाड दुखेर माउ।
उठी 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 उठी,
कोचो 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 मामुको गीत सुन्छ नि त, सुन्छ।
यति बेला चाहिँ म आदरणीय दाजु पशुपति शर्माको लय शब्दमा, ओ my God, अब म के गरौँ त?
ठिक छ, केही छैन।
पशुपति शर्मा दाईको लय शब्दमा पशुपति शर्मा दाई र मैले गाएको गीत केही समय अगाडि एकदमै मन पराइदिनु भएको गीत है, थोरै टुक्रा गाउन चाहन्छु, छोपिदिनु है। हे आनन्दले दिन काट्ने ठाउँ चाहियो लौ न हजुर, सजिलो काम चाहियो जे गर्न नि गाह्रो, कोदो रोपी खान खोजे कोदै रोप्न गाह्रो, नाचेर खान खोजे नाच्न पनि गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो, ए ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो, क्यारी जीवन काटौँ मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ। Thank you.
धन्यवाद सर।
जे गर्नु नि गाह्रो छ, के चाहिँ गर्न सजिलो छ?
जे गर्ने नि गाह्रो छ, केही गर्न सजिलो छैन।
Okay, thank you so much.
Thank you हजुरहरू सबैजनालाई।
अन्तमा एउटा टुक्का गाइदिनु न, गीत गाउन पनि गाह्रो के भन्ने टुक्का छ नि, त्यो गाइदिनु न।
नाचेर भन्ने
यही हो, यही हो।
गीत गाउन नि गाह्रो होइन, सबै गाह्रो
गीत गाउन गाह्रो भन्ने।
टुक्का भनेको।
हे
सबैको अलिकति पछि बुढा पछि उहाँ पनि अलिकति पछि।
हे काम गरम भो जागर्ने झिकम भो, मलाई सुख छ भन्न सिकम भो, जे गर्न नि गाह्रो, गीत गाएर खान खोजे गीतै गाउन गाह्रो, गिट्टी फोरी खान खोजे गिट्टी फोर्नै गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो। Thank you.
रियलमा चाहिँ ढाड दुख्ने समस्या कतिको छ काम गर्दा, गीत गाउँदा, नाच्दा, मोडलिङ गर्दा?
एकदमै समस्या छ हजुर। मलाई मात्रै भएर, मलाई मात्रै होइन, हजुरहरू सबैजनालाई हुन्छ होला होइन। गरुङको काम गऱ्यो भने अभियसली भइहाल्छ, ढाड दुखिहाल्छ नि।
अब आज एउटा जिन्दगीको एक वर्ष तपाईँले चाहिँ भनौँ न आयु घटाउनु भयो अथवा एउटा वसन्त पार गर्नुभयो, योभन्दा अघिल्लो वर्ष समग्रमा साङ्गीतिक यात्रा, साङ्गीतिक जीवन, व्यावसायिक जीवन कस्तो रह्यो समग्रमा दुःख सुख सम्झिनु पर्दा?
हजुर हजुर। अब मेरो साङ्गीतिक जीवन त म अलिकता बच्चाले गर्दाखेरि टाइम दिन सकेको थिएन होइन।
समग्रमा राम्रै थियो भनौँ न, व्यावसायिक अब यताउति चाहिँ अब राम्रै थियो। साङ्गीतिक क्षेत्रलाई चाहिँ मैले राम्रोसँग टाइम दिन सकेको थिइनँ मेरो बच्चा सानो भएर। अब आजको जन्मदिनबाट चाहिँ अब व्यापक रूपमा बच्चा अलिकति ठुलो भयो।
बच्चा ठुलो भयो, बच्चा ठुलो भयो।
छोरीले कम्मर कस्यो।
हजुर, अब छोरीले कम्मर कस्यो भनौँ न।
अब जस्तो मेला महोत्सवहरूमा पनि फोन आउँदाखेरि जहाँ भन्यो त्यहीँ ट्याक्क पुगिरहेको, नाचेको गाएको, एउटा चाहिँ एउटा लेभलमा पुगेको गायिका घरजम गरेर बच्चा जन्माएर हुर्काएर यसरी बस्दाखेरि र ती प्रोग्रामहरू मिस हुँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ, तपाईँको अनुभव के रह्यो?
हजुर, अनुभव एकदमै धेरै गाह्रो हुँदो रहेछ। मैले तपाईँहरूलाई म आज हजुरले सोधिहाल्नु भयो होइन, अब प्रसङ्गवश मैले अब फर्स्ट टाइम हजुरलाई भन्दा त धन्नै म चाहिँ डिप्रेसनको शिकारै बन्न खोजिसकेको थिएँ, त्यस्तो गाह्रो भएको थियो, त्यस्तो गाह्रो हुँदो रहेछ। अब किनभने अहिले झन् यो फेसबुकले गर्दा पनि होइन, फेसबुकमा हेऱ्यो जबै साथीहरू कहाँ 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 पुगेको देख्ने होइन, एक्कासी अब कार्यक्रममा हिँडिरहेको मान्छे ग्याप भएर बस्दाखेरि एकदमै धेरै गाह्रो भयो मलाई। अब हुन्छ नि धेरै गाह्रो भइरहेको थियो। अब पछि चाहिँ बच्चा बोल्न थालेपछि अलिकति घुलमिल हुन थालेपछि चाहिँ पछि अब ठिक, अहिले चाहिँ एकदमै ठिक छु।
भनौँ न, अब तपाईँ जुन एउटा लेभलमा हुनुहुन्थ्यो, जुन एउटा सङ्घर्ष गरेर एउटा खुड्किलामा हजुर पुगिरहनु भएको थियो होइन, त्यहाँ पुग्नको लागि त अब धेरै मेहनत गर्नुपर्छ।
हजुर हजुर हजुर,
ठ्याक्क त्यही बिन्दुमा पुगेकै बेला फेरि फ्याट्टै अब घरजम गरिहाल्न पर्छ भन्ने सोच चाहिँ कसरी आयो?
त्यो अब भाग्यमा लेखेको कुरा देखेर हुँदो रहेनछ होइन, लेखेको कुरा अब जुरेपछि हुँदो रहेछ होइन।
हजुर
अब हामीले भन्दा पनि अब त्यति बेलैमा बिहा हुनुपर्छ भन्ने लेखेको रहेछ। अब अहिले छोरी यत्रो भइसक्यो होइन, त्यति बेला बिहा नगरेर भए नि हुन्थेन। अनि अब भाग्यमा लेखेको कुरा भइहाल्यो, अब त्यही हो।
अहिले कस्तो खुसी हुनुहुन्छ नि?
अब जे होस् तपाईँ खुसी त हुनुहुन्छ।
अहिले चाहिँ एकदम खुसी छु होइन। फ्यामिलीलाई पनि टाइम दिन पर्थ्यो, आखिर बिहे गर्नै पर्थ्यो, बच्चा बच्ची जन्माउनै पर्थ्यो होइन। अब म एकदमै ह्याप्पी छु अहिले त, एकदम खुसी छु।
अब सँगैको साथी हाम्रो सावित्री जोशी पनि हुनुहुन्छ होइन,
हवाई जहाजमा
हजुर
मतलब एकदमै मिल्ने साथी।
हजुर, एकदमै मिल्ने,
अब उहाँसँग पनि थोरै केही कुरा गरौँ न। के छ अब साथीले यसरी छोरीलाई ल्याएर इन्टरभ्यू दिइरहँदाखेरि मिडियामा आएर तपाईँलाई चाहिँ अहिले पनि बिहेको लागि फिलिङ्स नआएको हो कि के हो?
झन् यो छोरी देखेर त झनै आएको छैन भनौँ न, यति दुःख गर्नुपर्ने रहेछ, गाह्रो होइन, एकदमै गाह्रो।
एकदम गाह्रो।
त्यही भएर फिलिङ्स आएको छैन भन्दा पनि अब त्यो त हुने कुरा भइ नै हाल्छ, तर लेखेको हुन्छ, जन्म मृत्यु र विवाह भन्ने कुरा लेखेको हुन्छ भन्छ। सो let's see,
के छ यो वर्ष सम्भावना कतिको छ?
यो वर्ष त छैन।
मङ्सिर गइगयो।
अर्को वर्ष चाहिँ कन्फर्मै होला जस्तो लागिरहेको छ।
आज हामी विशेष त जन्मदिन विशेषमै छौँ होइन, तपाईँले पक्का पनि शुभकामना त दिइसक्नुभयो, कसरी दिनुभयो शुभकामना उहाँलाई, के मार्फत दिनुभयो?
मैले त आज फर्स्टमा फोन गरेको थिएँ होइन, फोन गरेको थिएँ अनि ऊ बिजी थियो, पहिला काट्यो।
त्यो हामीलाई थाहा छ, तपाईँले पक्का पनि शुभकामना दिनुभयो भन्ने हामीलाई विश्वास छ।
हजुर,
त्यो तपाईँले दिएको शुभकामना हामीले देख्न सुन्न सकेनौँ होइन, त्यो तपाईँले इन्डिभिजुअल उहाँलाई दिनुभयो। आज हामी यो सम्पूर्ण मिडियालाई साँची राखेर कसरी दिन सक्नुहुन्छ, कसरी दिनुभयो होला, अर्थात् एउटा राम्रो तरिकाले शुभकामना दिनुहोस् न, यता फर्केर जानकीजीतिरै
उहाँले मलाई एकदमै राम्रो कप दिनुभयो।
मैले ठ्याक्कै फेसबुकमै लेखेको भन्छु है।
फर्केर।
मैले लेखेको चाहिँ यस्तो थियो, के सोचौँ के लेखौँ के भनौँ भएँ, तिम्रो र मेरो आत्मीयता अनि यो साथीत्व छ नि एकदमै यसको वर्णनै गर्न सकिने शब्दमा वर्णन गर्न सकिँदैन। सो मेरो सबै निकालिदियो छोरीले, त्यही भएर अनि त्यति भन्दै नै happy birthday to you Janaki भने।
केही हुन्न, यही हुन्छ।
Thank you, thank you very much.
ल हस्, धन्यवाद।
Thank you.